धुलो
फेरि माटो राख्दैन क्या अरूले।
अब माटो राखिदियो हुन्छ का? अनि यहाँ अरूले गराउँछ, हामी फेरि उठ्नु जाउँला का। अरूले खाने अनि गर्छन्। ल घुमाउनु चन्द्रमा मनसो जातक दीपम दर्शन दीपम राखिदिनु।
पोखरी।
यहाँ चित्र बनाउनु एउटा, यहाँ सूर्य गराउनु दादाले यहाँ त चन्दन यता ल्याउनु त।
आइज अब सबै आउँछ।
यो पटबाट नि अहिले
सक्छु मैले।
कहाँ
भइहाल्छ।
हस्
पानीहरू धेरै चाहिन्छ भने नभए पानी कहिले खाली हुन
हस् हस् हजुर। बाल्ले त्यहाँ राख्नु, दुना राखेर मै तल राखेर। ओम स्वस्ति न इन्द्रो वेदसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ल पूजा गर्नु, यता फर्केर पूजा गर्नु। खोइ पूजाको सामान। पहिले पूजा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलम मुरुदय नमः प्रणा विनाशनम गन्धस्वाकं समर्पयामि। ल अब सिक्का राख्नु।
एकचोटि छाएर फर्के हुन्छ।
हिरण्यगर्भः समवर्तारे भूजातः प्रतिशतधारा पृथिव्यां देवं कस्मै देवाय हविका विधेमा।
ल पैसा राख्ने र राख्नु है पहाडी यहाँ गएर।
पैसा राख्ने मन छ भने ल्याउनुहोस् है।
राखिहाल्नु।
यहाँको
कति कति राख्नु मन लाग्छ राखिहाल्नु।
ल मौलो समाउनु बाले
बाले मौलो समाउनु।
सूर्य पूर्व फर्काउनु है, सूर्यलाई पूर्व फर्काउनु, यता कहाँ हुन्छ हो त्यो
बाले र आमाले पाउनु पूर्व फर्काउनु। ल हात लाएर ल्याउँ
कता पूर्व उता होला के अरे, कता
ल।
टक्क पूर्व फर्काउनु सूर्यलाई सम्म
होइन मौलो राखेर त के हुन्छ क्या, पैसा राख्नु
पैसा निकालिदिनु रे क्या, बाहिर राख्ने रे कागजको पैसा नराख्नु।
कागज पैसा त्यहाँ राख्नु।
स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु।
स्वस्ति नो बृहस्पति ददातु।
यसो धोप
खै सूर्य कता छ? सूर्य पूर्व फर्काउनु पर्यो। तिनी ज्योति बालिदिनु।
भएका
ल ल लिएर राख्नु।
ल देखाइदिनु।
ओम दुर्बन्धं दुर्बन्धं दुर्वं वयं वयं दोवां माग्रिमेमा
देव।
दीपं दर्शयामि। जरामा राखिदिनु, तल नगाड्नु, नगाड्नु हो त्यो। तल गाड्ने त ज्योति गाडिसक्यो नि। अब त्यो अगरबत्ती नि बालिदिनु, पछि बालौँला क्या? के खाजाम पहिला खाजाम अनि पछि खाजेछ त्यहाँ गाडिदिउँला। हजुर
भाइ नाङ्लो कहाँ गयो?
नाङ्लो त यहाँ फेरि हो।
जाने यो जाम।
पानी ल्याउनु त, पानी ल्याउनु। बाबालाई बाहिर खेल्नु त। हाल्नु खान्नु माटो हाल्नु, यताको माटो हाल्नु, भोलि त पानी लाउनु पर्छ।
होइन।
हजुरको नोट चढायो खोजाले। होइन होइन, त्यो माटो त त्यहाँ थोप्रो नलाउनु, त्यहाँ हालिदिनु त, वरिपरि हालिदिनु त, नहातिदिनु न।
पानी अहिले एकछिन बनाएको हुने हो।
सोर्नु सोर्नु, अहिले हात धुम्न हो त्यसरी। बढी भएको ढुङ्गा बाहिर फालिदिनु।
पानीले खान्छ।
अलिकति पानी बनाउने एकजना यहाँ बसेर।
भयो यति हुन्छ। यहाँ कसैले केही गर्दैन, यहाँ पानीले लेभल मिलाउँछ।
ल ल, त्यो यस्तै छोडिदिउँ ल।
अगाडि बनाएर
बसिराख्यो भनेर हो जस्तो लाग्यो।
कान्छा होला, पुरा कान्छा पनि हालिदिनु। भएको भयो त।
कहिल्यै पनि दाजुलाई नपरोस्।
भर्ती भएँ, आएर भर्खर पूजा गरेँ। लडाइँमा जाँदाखेरि कोटलाई भर्खर गर्नु, आफ्नो आफ्नो कोटलाई के गर्नुपर्छ भने मैले कोटलाई भर्खर गरेको थिएँ। लडाइँमा केही नभइकन मैले अहिलेसम्म पेन्सन खाइरहेको छु, लगभग दिनको 2500 छ भनौँ न अहिले, होइन। त्यस कारण मेरो छोरा नाति सबै गाउँलाई र कोटको रक्षा, कोट खड्काले सबै गाउँलाई रक्षा गरौँ भनेर मैले सहयोगको लागि धुपबत्ती गर्नलाई 1000 रुपियाँ सहयोग गरेँ।
सर्वप्रथम अब हाम्रो पूजनीय बुबा मुनाराज भण्डारीले उहाँले के मतलब आर्मीमा भर्ती हुन जाने बेलामा पनि उहाँले सङ्कल्प गर्नुभएको थियो र म भर्ती भएँ, फेरि मैले आएर पञ्चर गरेँ भन्ने कुरा उहाँले राख्नुभयो। र उहाँ यो कोट चाहिँ उहाँको माइलो बाले उहाँको बच्चा नभएको, छोरा नभएको कारणले उहाँले सङ्कल्प गरेर उहाँ कोट बनाउनु भएको थियो भन्ने कुरा पनि उहाँले राख्नुभयो। र यसमा के हुन्छ भने हामीले निश्चय गर्नुपर्छ, निश्चय गरेपछि सफल प्राप्त हुन्छ। म पनि त्यही कोटको भर्खर गरेर म भर्ती भएको थिएँ आर्मीमा। उहाँले जो भन्नु मेरो पनि त्यही हो। र यसमा आज हामीलाई धेरै खुसी लाग्यो, उहाँ परिक्रम गरेर आएर कोटमा दर्शन गर्नुभयो र लास्ट उहाँले यो जो कुरा गर्नुभयो, धेरै धेरै हामी खुसी छौँ। भगवान् कोटका खड्का महाराजले उहाँलाई दीर्घायु दीर्घायु राख्नुहोला। हामीले सबैको आशीर्वाद 100 वर्ष हामीले पुगेको हामीले देख्न पाऊँ उहाँ पनि। र हामीलाई धेरै खुसी लाग्यो। र म यो कोटको कोषाध्यक्ष भएको कारणले, बाबु अध्यक्ष भएको कारणले हामीले यो गरेका छौँ। र धेरै धेरै धन्यवाद हजुरलाई, दीर्घायु दीर्घायुको शुभकामना। र हामी यो भन्दै अब फेरि घरतिर लागौँ। हुन्छ। चौरासी पूजा हो कि होइन? चौरासी पूजा हो कि होइन? को पूजा गर्नु भाग्य ठुलो छ। ल, भाग्य ठुलो छ।
हजुर, त्यसले हल्लिन पर्दैन, त्यो हात मात्रै हल्ला हो, त्यसो गर्नुहोस्, भइहाल्छ।
यति सजिलो नाच्नु।
प्रभु जीवन धन्य बनोस् प्रभु पद सेवा पाई। ओम जय जगदीश।
निद्रा अलि छोप्यो, निद्रा छोप्यो अलि।
उसो।
यसो गरेर।
नमस्कार। बुवाको आशीर्वाद लाग्छ ल।
टिको लाउनु।
बधाई छ हजुरहरूलाई। ल तिमीहरू सबै आउँछ नानीहरू ल।
पैसा गोप्य दान यो यज्ञ पूर्ण गराउने हो, त्यही हिसाबले।
तीनचोटि दक्षिणा थुप्रो मदस प्रणआशय मुखास्ता गणामित्र गणामित्रिघन्नारी ओम तस्सदे ल उच्याल्नु मुठीमा जल लिनु देउरी हातले दक्षिणाको झट्टापरि राख्नु दाहिने हात माथि राख्नु हरि ओम माथि हरि ओम तस्स तस्स श्री श्रीमद्भगवत महापुरुष श्री कृष्ण
आइयो का
हेलो है
फोटो खिचिदिनु भयो नि।
राई एकजना बुहारीलाई आन्टीहरूलाई मम्मीहरूलाई पठाउका। ठिक छ। अलि यता अन्त
बसेर व्यवस्था
एउटा सिस्टममा लैजाउँ न पहिला। खाजा खानु कता जानुहुन्छ?
मामा श्री।
मैले दिदी कहाँ लानु?
भान्जीहरू खै त नि।
दिदी।
एकछिन यता।
हामी दुईजना गइहाल्छौँ त लाएर।
ल सानो उता बिचमा जानु त, उहाँ छिर्नु बिचमा ठ्याक्कै त पूजाको अगाडि हो। अब बल्ल त्यसो मिल्छ। ल ल आन्टी यता भन्नु त, पछाडि भन्नु नि ठ्याक्कै लाइनमा।
हो, लाइनबाट आउनु त सजिलो हुन्छ क्या।
त्यो ल
एक फेर लगाइदिए हुन्छ, एक फेर लगाइदिए। पैसा नि होइन, नोट्स हो भने
के गर्नुभयो? अब हामीले यति ल्याउनु
हो त्यो हो त्यो त्यस्तो।
बस्ने हो उठ्ने?
त्यतिको राखिदिउँ त्यसलाई, राम्रो देखिन्छ। ल
त्यो थाल अलिक ठुलो भयो भने गइरहेको। ठुलो भएकोले सानो
देखियो।
हजुरआमा।
के अरे बाहिरको हामीले गर्ने आउँदा हामी ऊ भनेर भनिदिनु होला है, कोही कोही हुनुहुन्छ नि होइन?
लगाइदिन्छ।
चेलीबेटी हामी
चेलीबेटीको सकभर चेलीबेटी भन्ने अहिले गयो भने त गएको छुट्टै छुट्टै त्यस्तो हुन्छ फेरि भोलि बताइहाल्नु। ए उहाँ धुइपाली माथि मनमा ए जेठी
पहिला जेठियाले कि बालेर लगाइदिनु।
उताबाट
यहाँको जेठी आमा दुइटै हुनुहुन्न।
हामीले लगाइदिन्छ जसले पहिला
बालो लगाइदिनु।
उता लाउनु भयो। केही भएन है, जता लाइन लाउनु
पानी ल्याउँछु है।
अलि यता
भाउजू ओढाइदिनु। ल ए चन्दै चन्दै हजुर पछि मामालाई लाउँदै, मामाले लाउनुहुन्छ है।
खै म लिएर आउँछु।
पछि त्यहाँबाट के सन्चै ढोक एउटा एउटा जेठानले।
सुल्टो गराइदिन्छु दाइ।
यता।
सुल्टो गराएर।
यस्तो होइन र।
यस्तो होइन, यता फर्काउनु त। यसलाई यता फर्काइदिनु।
भाइ यो भाइ मामालाई सम्मान छ। उठेर उठेर गराइदिनु। ल ल है ल सम्मान।
भयो।
मामा।
त्यस्तै राखिदिनु।
लगाइदिन पऱ्यो दिदी आउनु। भर्खरै बल्ल कति बजे 3-4 बजे चाहिँ हाम्रोमा 6 बजीसम्म रातिको घुसाउन सकेको।
ए उजुली उता हुनुहुन्छ।
अलि यो
राम्रै हो।
हुन्छ भयो।
बक्सर है।
अब निकाल्दै हुन्छ यो एउटा एउटा राख्देऊ, एउटा राख्दै। हुन्छ।
यसरी।
म कान्छो भए। गाह्रो छ त टिका लाउनु है दिदी।
यताबाट दाजुभाइ, यताबाट
गाह्रो छ।
भिडियो
केही नै गरेन।
हाम्रो पाला आउँदा समाते समाते भयो।
ठुलो त भाइ चला।
मेरो
हरायो झोला अब।
यता फोटो खिच्दिस्।
कान्छाको झोला हरायो।
टिको लगाइदिन्छु ल।
भजन गीत अब झोला हरायो।
उतापट्टि के अरे?
झोला बोक्नु पर्छ, झोला टिको लगाइदिनु पर्छ।
ल ल ल ल, यहाँ बुवालाई यो कसको हो?
बुढालाई
झोला त यहाँ छैन। त्यो माला
हजुर।
अलिक ठुलो भएछ कि।
सामान त थियो, अब म यता धम्जातिर छु।
बिचमा घुसेका ल।
अहिले भ्याउनु, आज त भ्याउँदैन। म धम्जा छु अहिले।
बाइक जाने दिदी आज?
ए ठिकै छ, आज त भ्याइएन, आज त भ्याइन्न।
मार्का।
अनि अब भोलि जान्छु कि पर्सि जान्छु?
सँगै जाऊँ ल, त्यो म जाने हो त। मार्केट होइन, इन्डिया जाने हो म भोलि नाइटको। पर्सि बिहान
के अरे अर्को एउटा त एउटा त्यो लगाएको क्या, साली पछाडि लाउनु हो कि अलि
पर्सि बिहान जाउँला, बुटवल बसौँला।
बुहारी बुहारी।
बसौँ ल।
गाडी छ
को दिन दिदी?
कहाँ उहाँको नन्ना।
ए गाडी लिएर आउनु
प्रसाद दिनुहोस्, प्रसाद।
अलिकति भेटौँ न।
ल यो दियो उहाँलाई।
त्यही त आफ्नो पर्सनल गाडी भए त पर्सि बिहान पनि पुगिन्छ।
बिहान गर्नु त्यही त, त्यही भोलि अहिले सल्लाह उडाउनु पऱ्यो कि रे अनि लिएर गन्छ फुपूलाई नै उडाइदिनु।
अस्ति
अब तिमीहरू छोडिदिने हो त? इका यिनीहरू यहाँ
म आउँछु यहाँ भाउजू, पछि पछि आउँछु ल। आशीर्वाद त ल्याउन पर्छ अरे क्या, ठुला बडाको बिना चाहिँ केही हुँदैन।
बाबा लिनुभयो ल।
अनि रामी दाइ लाउँछन् दाजुभाइलाई यहाँ ल बस पछाडि बस
कुनी
ल आइज ल।
उहाँले दिनु त आइपुग्यो।
सुन्ता दिदीको भिनाजु उहाँ नै हो।
जाने हामी त्यहीँ बस्न
बसेन।
म चिनेको
रामेको बुढी र सुनिता दुई बहिनी हुन्।
अगाडि त्यो
पछाडिको तल थियो नि त्यो थाहा छ। रामदाई नै हो त, रामदाई दाइलाई चिनेको छु नि।
आऊ त त्यही जाने क्या।
बल्ल जेठो पाला।
पहिला अलिकति खतरै थियो, आजकल ठिक भयो तिनीहरू।
गुरुको आशीर्वाद र माया
त्यही छ क्या, छ त्यहाँ लाउनु त त्यो।
अन्टी गाडा हाल्नु है, तपाईँ गाडा लाइभ छ यता।
अँ हुन्छ
तिमीले सबै त्यसैमा खिच्यौ? छोरी बासा बस्न भने त हजुरले काम गर्नु पर्छ।
यता।
होला नि, हतारै छ। बस्ने हो कहाँ हो र जाने? ठिक हो।
हामी चारजना मात्रै हो।
पछाडि पनि फोटो आइन्छ अनि त्यहाँबाट हाम्रो
बाला लड जाने क्या, बाला लड जाने बिरामी मान्छे पेसेन्ट
ल्याउ बाबु, ल्याउ बाबु, ल्याउ ल्याउ ल्याउ।
पेसेन्ट हो क्या, रोक्नु
ल ल ए ल हुन्छ ल।
धेरै बेर लाग्दैन होला।
ए भाउजू छुट्नु भयो र हजुर, लाउनु छुट्नु भयो।
हामीले त एकचोटि हातमा लगाइदिने ल।
काम होला नि बाबु, काम अङ्कललाई दिनु काम भयो कि
मलाई घुस्नु कहाँ हो र? ओ रामदाई के हो, कहाँ फेरि अगाडि आएर फेरि
बेहुला बेहुली पनि फोटो आउन दियो का दाइ? त तपाईँको हुन्न के? उता सम्धि पार्टीहरू
2000 निकाल्दा यसले खोल्टीतिर आउनु क्या त।
हामी उता गइयो त नि। हजुर ओइ ल ओइ राजेश तिम्रो कुरा हामी त्यता जान्छ।
ए यहाँ यता यता राखिदिनु क्या भोलो ल।
खुसु
छोरो यो समात गाडी हजुर बाबा टिको लगाएपछि मलाई दिने है।
अब त छैन, यति टिका लाउनु।
त्यो झोला
तिनतिर लाइन भएर मिठै भएन
पैसा खस्यो हेर त, सबैले झोलाले हुँदैन।
पैसा नि राखौँ क्या।
लौ तपाईँ।
उता त यता फर्केर बसे भएको यता उता।
ल
तिम्रो खिचिहाल त को पुसा हो।
के भयो?
खिचिहाल।
कहाँ आयो?
छोरो होइन?
छोरो, यो छोरो।
लाएर त जानु पर्यो, तालै दिएन नि मलाई त यार। माथिमा खाना पकाउनु छोरो।
4 बजे
मेरो काम छ त्यहाँ भात पकाउनु भन्नु
ठुलो
पकाउने खाने।
त्यस्तो छैन।
बसेर आएको भिड नम्बर आउँछ नि, चाँडै छ कि चाँडै छ।
के
खिच्न पाइयो, अरूको पनि खिच्न पाइयो। चिया हो नि त, हात यस्तो गर्ने नि।
हाम्रो प्रोग्राम राम्रो छ कि? हाम्रो सबै प्रोग्राम राम्रो छ। यो अहिले खाजा खाने कार्यक्रम हो। तपाईँले अनिद्रा नलिनु। के होस्?
2 घन्टा भइसक्यो तपाईँहरूले खाजा खान लागेको। अहिले सबै जान्छन् कुना।